नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? आज मैले एउटा सिम्पल एउटा मात्रै भिडियो अथवा एउटा मात्रै आसन तपाईहरु समक्ष देखाउँदैछु। हस्तपादासना भनिन्छ यसलाई, अथवा कहिले कहिले प्रसारित हस्तपादासना पनि भनेर भनिन्छ। हातले खुट्टालाई छुने अथवा हस्त भनेको हात, हातले चाहिँ पाद हस्तासना अथवा फेरि हामीले हातले चाहिँ खुट्टालाई छुने प्रक्रिया हो। यो टाउको चाहिँ शरीर तल जान्छ। अब यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन गर्ने पनि बढाउन नभुल्नुहोस् र लेटेस्ट नोटिफिकेसन आउँदा बित्तिकै तपाईहरुले यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब मैले तपाईहरुलाई के भन्न चाहन्छु भन्दा यो स्पेसल्ली धेरै मानिसहरूले शीर्षासन मलाई पनि सोध्नुहुन्छ, शीर्षासन कसरी गर्ने के गर्ने भनेर भिडियो हेरेर कोही कोही बेला घाइते पनि हुनुहुन्छ, कहिले पल्टेन हुन्छ। त्यही भएर शीर्षासनभन्दा पनि बढी ब्रेनको लागि फाइदाजनक हुने यो आसना भएको कारणले गर्दा चाहिँ मैले यो आसना आज भर्खर भिडियो बनाउँदैछु। त्यस कारणले तपाईहरुले चाहिँ यही प्र्याक्टिस गर्नुहोला। अब सक्नुहुन्छ तपाईँको बडीले सपोर्ट गर्छ भने शीर्षासन पनि गर्नुहोस्, तर शीर्षासनभन्दा कम होइन कि बढी फाइदा चाहिँ यो हस्तपादासनाले दिनेछ। त्यही भएर पनि तपाईहरुले यसलाई फोकस गर्नुहोला। र यदि तपाईहरु कुनै समस्याहरू छ, ब्याक पेनहरू छ, hernia, diarrhoea, ulcer, cancer, high blood pressure छ अथवा क्रोनिक अब्स्ट्रक्टिभ सिओपिडी छ, कुनै समस्याहरू छ भने चाहिँ सोध्नु होला मलाई। यस्तो समस्या भएको मान्छेले यसलाई गर्न, ग्लुकोमा छ, रिङ्गाउट भर्टिगो छ, त्यस छ भने मलाई सोध्नु होला। त्यो चाहिँ बल्ल सुझाव अनुसार चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अदरवाइज यसका फाइदाहरूको लागि ब्रेनको लागि धेरै राम्रो हुन्छ, हाम्रो अप्पर बडी पार्टको लागि राम्रो हुन्छ, नाक कान घाँटी यिनीहरूको लागि पनि एकदमै राम्रो हुन्छ, ग्लोइङ स्किनको लागि पनि राम्रो हुन्छ, हाम्रो ब्लड सर्कुलेसन र अक्सिजन ब्रेन एरियामा धेरै राम्रो पुग्ने भएको कारणले यो चाहिँ हाम्रो ब्रेन बुस्टर पनि भनेर भनिन्छ। त्यस्तै गरेर फेरि यसले स्टिफनेसहरू जस्तै अहिलेको टाइममा धेरै मोबाइलहरू चलाएर कुनै लामो समयसम्म ल्यापटप कम्प्युटरमा बसिराख्ने मान्छेलाई पनि यो राम्रो हुन्छ। अब कसरी पर्फर्मेन्स गर्ने भन्ने कुरा म देखाउँदैछु। मैले थोरै दुई तिनवटा भेरिएसन तपाईँलाई देखाउँदैछु। सुरुमा तपाईँले के गर्नुहोस् भन्दा सुरुमा एज अ बेसिक वार्मअपको रूपमा थोरै वाइड राखेर सास बिस्तारै बिस्तारै। अब तपाईँको ढाडहरू दुख्छ भने यतिमा रहेर रोकिनुहोस् है। ढाडहरू दुख्छ, कम्मरहरू दुख्छ भने यत्तिकोमै अडिन सक्नुहुनेछ, नभए कुनै वालको सपोर्टमा पनि गर्न सक्नुहुनेछ। यत्तिकैमा वाल राखेर पनि वालको सपोर्टमा पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँ वाल छ भने त्यो यत्तिकैमा पनि गर्न सक्नुहुन्छ। कुनै समस्याहरू छ ढाडको कम्मरको कुनै छ भने, नत्र चाहिँ यसबाट चाहिँ थोरै तल जानुहोस् र यस्तो टक्क यसरी। यो एकदमै आरामदायी हुन्छ, धेरै मान्छेलाई धेरै समयसम्म पनि बस्न सक्नुहुनेछ। अब तपाईँको घुमाउने ज्ञान छैन भने हाई ब्लड प्रेसरहरू त्यस्तोलाई चाहिँ केही समस्या छैन भने चाहिँ यो नर्मल्ली गर्न सक्नुहुन्छ यसरी। र बिस्तारै फेरि माथि आउनुहोस्, एकछिन अडिएर आउनु होला है यसरी। अब अर्कोमा फेरि तपाईँले नर्मल हस्तपादासना गर्न सक्नुहुन्छ यसरी। सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यहाँ गरेर राख्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, इनहेलिङ 1 2 3, एक्सहेलिङ 1 2 3 गर्नुहोस्। अब यसैमा फेरि तपाईँहरूले थोरै अरू भेरिएसनहरू गर्न मन छ भने यसैलाई तपाईँले थोरै वाइड लेग गराएर यसरी अब कति कम्फर्टेबल हुन्छ त्यही अनुसार तपाईँले थोरै थोरै खुट्टाहरूलाई आफ्नो प्रसारित हस्तपादासना भनिन्छ। यसरी यसरी खुल्ला छोडिदिन्छु शरीरलाई एकदम अप्पर बडी पार्टमा। नभए यसले एडभान्स गर्नुहुन्छ भने यसरी तन्काउन पनि सक्नुहुन्छ, तर एडभान्सतिर तपाईँहरू नलाग्नुहोस्, बढी फाइदातिर बढी लाग्नुहोस् यसरी। र बिस्तारै तपाईँ अब यदि धेरै खुट्टाहरू तन्काउँदा चाहिँ यिनी यहाँ बढी प्रेसर हुने, कम्मरमा प्रेसर हुने छ भने थोरै यसरी खुम्चाएर पनि यसरी यसरी गर्न पनि सक्नुहुनेछ है, तपाईँको क्षमता अनुसार। आज तपाईँको भिडियो जस्तो लाग्छ त्यस जस्ताको त्यस्तै कमेन्ट गरिदिनुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।